त ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। हामी सबैको मात्र नभई संसारकै अगुवा, विश्वकै अगुवा भनिराख्छु। मामु र ड्याडीमा पनि टाढेबाट नम्र नमन व्यक्त गर्न चाहन्छु। त मैले मात्र खाएर हुँदैन, मैले सबैलाई खिलाउन पर्छ भनेर आउनुहुने शाखा प्रमुख, उपप्रमुख, लिडरहरू, हजुरहरू सबैमा नम्र नमन र ईश्वर पिताको भरिपूर्ण आशिष र ठाउँ ठाउँबाट उपस्थित हुनुभएको हजुरहरू सम्पूर्णमा पनि म सूचना गरेको तर्फबाट नम्र नमन व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। त म सानो मेरो गवाई जोड्न चाहेँ होइन, पहिलाकै गवाई। मलाई स्कुलमा हुँदा, होस्टेलमा हुँदा त्यो आई फ्लू आओस्, त्यो घर आउनुको लागि आई फ्लू आओस् आओस् भन्दा भन्दै मतलब कि नआएर पनि ईश्वर पिताले मलाई त्यतिसम्मको संरक्षण गर्नुभएको, त्यही पनि म जान बुझेर अरूको चस्मा लगाएर त्यो दबाई लगाइराख्ने साथी, त्यो दबाई लगाइराख्ने साथीको चाहिँ चस्मा लगाएर मैले आफैले जानी जानी आई फ्लू सारेको, त्यतिसम्मको काम गरेको। त्यही पनि ईश्वर पिताले के भन्नुभयो त, मेरो बच्चा, तिमी मेरो बच्चा हो, तिमीलाई मैले दुःखमा हुन दिन्न, दरिद्रतामा हुन दिन्न। ईश्वर पिताले तैँले जानी जानी गरेको होस्, म यो सन्चो गर्दिनँ, म यसलाई चङ्गा गर्दिनँ भन्नु भएन। ईश्वर पिताले के भन्नुभयो त, मेरो बच्चा, तिमी बच्चै छौ, तिमीले जानेर गरे पनि यो तिम्रो लागि एकदमै सानो माइनर मिस्टेक हो भनेर ईश्वर पिताले मेरो त्यो समस्या पनि दबाई नहालिकन, हस्पिटल नगइकन पनि ईश्वर पिताले सन्चो गराइदिनु भयो। यतिसम्मको पाकेको थियो होइन, आँखाबाट ब्लडै निस्केको थियो, आँखा मतलब कि लास्टै बिजाउने होइन, अनि टिस्यु पेपरले थोरै यस्तो यस्तो गर्ने बेला ब्लडै निस्किने, त्यतिसम्मको थियो, यति पेन भएको थियो होइन। सुरुको 2 दिन त बेसरी मजा लाग्थ्यो, आहा आई फ्लू आयो भएको थियो, त्यसपछि त लास्टै भएको थियो। त यसमा नि ईश्वरलाई धन्यवाद, टिचरहरूले बेसरी कराउनु भएको थियो, भिजन जान सक्छ, आँखा नदेख्ने हुन सक्छौ, एकचोटि गएर चेकअप गराउन पर्छ भन्नुभएको थियो। तर मैले ईश्वरमा सुम्पिएँ, ईश्वर पिता यो समस्या मेरो होइन। मैले समस्यालाई पनि बोलिनँ। हामी जस्तै कि जति समस्यालाई बोल्छौँ त्यति समस्या हामीतिर मतलब कि आउँछ। जस्तै कि हजुरहरूले केही कुरा गरिराख्नुभएको छ, मेरो कुरा मतलब कि मेरो नाम लिएर गर्नुभएको छ भने मेरो कान ठ्याक्क टाठो भइहाल्छ कि, तर मेरो नाम लिएर गर्नुभएको छैन भने मलाई त्यसमा मतलबै लाग्दैन। जस्तो कि सूचना त यस्तो, सूचना त उस्तो भन्यो भने मेरो कान के हुन्छ, ए मेरो नाम लिएछ, त्यता ध्यान दिन पर्यो टाइपको हुन्छ कि हुन्न? हो, त्यसरी नै समस्यालाई पनि त्यही हुन्छ। हामी जति समस्यालाई बोल्छौँ समस्याले के भन्छ, यसले त मलाई पुकारेको छ, म त्यता जान्छु। त यस कारणले हामीले के गर्न पर्यो त, समस्यालाई पैताला मुनि राख्न पर्यो, अङ्गीकार सही गर्न पर्यो। येशू मसीहले पनि त मरेको स्त्रीलाई पनि त मरेको भन्नु भएन, ऊ सुतेको मात्र छ भन्नुभयो। सुतेको मात्रै छ भन्नुभयो र त त्यो उहाँ उठ्नुभयो त्यो स्त्री। त हामीले के गर्न पर्यो त, सबैभन्दा सुरुमा अङ्गीकार सही गर्न पर्यो। अङ्गीकार सही छ, सबै सही छ। अगाडि छैन त्यही पनि बोलिदिनुहोस्। समस्याले एकदमै पुरै ग्रस्त हुनुहुन्छ, समस्याले एकदमै हजुरलाई पुरै ढलाएको छ, त्यही पनि नबोल्नुहोस् के समस्यालाई, मलाई त ला यस्तो भयो, मसँग ईश्वर पिता हुनुहुन्छ, ईश्वर पिताले सन्चो गरिसक्नुभयो। ईश्वर पिता मसँग हजुर हुनुहुन्छ, जब हजुर मसँग हुनुहुन्छ तब सबै कुरा मजाले ठिक छ। अनि समस्या त केमा मात्र देखिन्छ, संसारमा मात्र देखिन्छ। समाधान त केमा मात्र देखिन्छ, ईश्वरमा मात्र देखिन्छ। अनि सूर्य दादाको उसले गवाईले म यति उत्साहित भएँ होइन, ब्रेन स्ट्रोक जस्तो समस्या त्यो संसारमा कसैले पनि त्यो निको पार्न सक्दैन के, तर के त ईश्वरमा समाधान। उहाँले के गर्नुभयो, आफ्नो अगुवासँग फोन गरेर अगुवासँग उहाँले के गर्नुभयो त, वचन लिनुभयो। अगुवाले के भन्नुभयो, आदर सम्मान छुट्याउ, ईश्वरमा विश्वास गर। त उहाँले के गर्नुभयो, त्यो समस्यालाई ध्यान दिनु भएन। उहाँले केमा मात्र ध्यान दिनुभयो, ईश्वरमा मात्र ध्यान दिनुभयो। मजाले प्रार्थना गर्नुभयो र भित्र गएर हेर्दा त आमा त मजाले होइन बोलेर भोलिपल्ट त मजाले खाना बनाउने, कुचो बढाल्ने, त्यो कसमा सम्भव त?
ईश्वर पितामा मात्र सम्भव। हिजो उहाँले गवाई भन्नुभएको थियो होइन, यति उत्साहित भएँ म, उहाँले आफ्नो आमालाई खुकुरी राखेर पनि त्यो सुनको सिक्री हुन्छ नि त्यो सम्म बेच्न उस गर्नुभएको होइन। त यसमा नि ईश्वरलाई धन्यवाद, अहिले उहाँलाई यति राम्रो मार्गमा हिँडाउनु भएको छ, त यसमा नि ईश्वरलाई धन्यवाद। ईश्वरको योजना छ भने जतिसुकै होस्, जतिसुकै संसारमा जतिसुकै असम्भव होस्, तर ईश्वर पिताको योजनामा छ भने त्यो ईश्वर पिताले एक सेकेन्डमा कायापलट गर्न सक्नुहुन्छ। त ईश्वर पिताले प्रुफ पनि गर्नुभएको छ। त्यो ब्रेन स्ट्रोक जस्तो डक्टर आफैले नै भन्नुभयो, यो 100मा 50% पनि यो पुरा ठिक हुन सक्दै सक्दैन। उहाँले संसारमा विश्वास गर्नुभयो, गर्नु भएन। त त्यो नसाहरूमा पनि त्यो एनजिओ के जाति हो मलाई थाहा भएन होइन न, त्यो एनजिओ गर्दा पनि उस के अरे त्यो पनि नर्मल आउने के। त यसमा नि ईश्वरलाई धन्यवाद। म मसीह येशूको नाउँमा भजनमा नि भनिएको छ नि, समस्या त ईश्वरमा देखिन्छ, समाधान त ईश्वरमै भेटिन्छ। समस्या त ईश्वरमा देखिन्छ, समाधान त ईश्वरमै भेटिन्छ। चिन्ताले त आफ्नै मन जलाउँछ, शान्ति मनले संसारै चलाउँछ। चिन्ताले त आफ्नै मन जलाउँछ, शान्ति मनले संसारै चलाउँछ। शान्ति मनले संसारै चलाउँछ। हैन, चिन्ताले त के आफ्नै मन जलाउँछ। हामी जति त्यो संसारको कुरामा जति हामी चिन्ता गर्छौँ त्यति हामी आफैलाई खराब, जति हामी सोच्छौँ, जति नेगेटिभ सोच्छौँ त्यो हामी आफैलाई हो। मैले जे सोचे पनि हजुरलाई केही फरक पर्छ? पर्दैन नि। हो, त्यस्तै हो। हामीले जति नेगेटिभ सोच्छौँ त्यो हामी आफैलाई हो। त्यो हामी आफैलाई थाहा हुँदा हुँदा पनि हामी किन नेगेटिभ सोच्ने, किन ईश्वरमा भर नपर्ने, किन ईश्वरलाई विश्वास नगर्ने? अनि ईश्वर तिमीले दिएको साथ कहिले छुट्ने छैन है मबाट। ईश्वरले दिनुभएको साथ हामीबाट अब कहिले छुट्नेछ? छैन। ईश्वरले हामीलाई यतिसम्मको बनाउनु भएको छ, यति माथि राख्नुभएको छ होइन। ईश्वर पिताले हामीलाई सबैभन्दा माथि टप लेभलमा राख्नुभएको छ। त्यो शैतान त केही होइन। हामी आयो यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। हामी आयो यो बाजी तिम्रो शरणमा। हामी कसको शरणमा आयौँ त? ईश्वर पिताको शरणमा। त्यसैले के छौँ त अहिले हामी? आनन्दित छौँ, सुखी छौँ, खुसी छौँ। केही समस्याले द्रव्यको छैनौँ, केही समस्याले पेलिएको छैनौँ। ईश्वर पिताले हामीलाई माथि राख्नुभएको छ, त्यसैले हामी सबैभन्दा सुख छौँ। ईश्वर पिताले यति धेरै सुख जीवन दिनुभयो त हाम्रो पनि धेरै दुःख थियो। ईश्वर पिताले त्यो दुःखको जीवनलाई आज यति सुखको जीवनमा बदलिदिनु भयो। त यसमा नि ईश्वरलाई धन्यवाद। म मसीह येशूको नाउँमा। कस्तो जीवन पाएका थियौ पहिले, पापी जीवन नर्कमा जाने थियो। हिजोको दिनमा होइन यति रोग थियो, यता गयो हुँदैन, उता गयो हुँदैन। ईश्वर पितामा भरोसा गरेपछि भइहाल्ने। यति राम्रो जीवन दिनुभएको छ। यति राम्रो जीवन दिँदा दिँदा पनि हामी विश्वास नगर्ने त हजुर? हामी किन नगर्ने विश्वास? हामी किन दोमन गर्ने? दुईवटा डुङ्गामा खुट्टा राख्यो भने के हुन्छ? एउटा यता जान्छ, एउटा यता जान्छ, हजुर बिचमा खस्नुहुन्छ। हामी संसारको पनि सुन्ने, भित्र यताको पनि सुन्ने गरेर हुँदैन। कति धेरै आउनुहुन्छ होइन, विश्वास गरेको हुँदै भएन भन्नुहुन्छ। भित्र यो हलभित्र रहन्जेल मात्र वचनको पालना गरे जस्तो गर्ने, गेटबाट बाहिर गएपछि छुट्टै। त्यस्तो गर्न भयो त? भएन नि। भित्र पनि त्यस्तै, बाहिर पनि त्यस्तै। के गर्न मन छैन भने गर्दै नगर्नुहोस्, गर्न मन छ भने मन दिएर गर्नुहोस्। जब मन दिएर गर्नुहुन्छ ईश्वर पिताले दिलदेखि दिनुहुन्छ। अघि पनि भन्नुभयो नि सर हजुरले, जब भी देता है छप्पड़ फाड़ के देता है, हैन? ईश्वर पिताले जब दिनुहुन्छ एकदमै मन खुलेर दिनुहुन्छ कि। ईश्वर पिताले हामीले मागेको कुरा ईश्वर पिताले झ्याप्प दिनु भएन भने के बुझ्नुहोस् भने, ईश्वर पिता यो मेरो योजनाको लागि थिएन, यसमा पनि हजुरको राम्रै छ। ईश्वर पिता हजुरले राम्रोको लागि गर्नुभएको, हजुरले राम्रै गर्नुहुन्छ भनेर त्यो मन बनाउनु भयो भने अझै हजुरको विश्वास पनि बढ्छ। ईश्वर पिताले त्यो दिन पनि अझै छिटो छिटो गर्नुहुन्छ, होइन? त यो गर्नुभयो भने हजुरको जीवन पनि परिवर्तन हुन्छ। त यसमा नि ईश्वरलाई धन्यवाद म मसीह येशूको नाउँमा। येशूमा छ आनन्द जीवन हाम्रो, पछि लागे योवाजीको वचन राम्रो। के छ त? येशू भनेको हामी सबै। ईश्वर पिताले मामुले पनि भनिराख्नुहुन्छ नि, पहिलाको समयमा येशू मसीहको समयमा ईश्वर पिताले येशू मसीहमा मात्र दिनुभएको थियो शक्ति, किनभने त्यति बेला येशू मसीहमा मात्र थियो त्यो क्षमता, होइन? अरूलाई दिएको भए त अरूले उस गरिदिनुहुन्थ्यो, नराम्रो नराम्रो प्रयोग गरिदिनुहुन्थ्यो, दुरुपयोग गरिदिनुहुन्थ्यो, होइन? त येशूलाई दिनुभयो, येशूलाई भरोसा गरेर दिनुभयो, त येशूमा मात्र दिनुभएको थियो त्यति बेला। तर ईश्वर पिताले आजको ग्रहण गरेपछि हामी सबैमा दिनुभएको छ, हामी सबैको हातमा शक्ति छ। केही समस्या आयो भने आफूले आफूलाई पनि चङ्गाएर हेर्नुहोस् त एकचोटि, सन्चो हुन्छ कि हुन्न? त ईश्वर पिताले त्यति शक्ति दिनुभएको छ, त्यति शक्ति दिँदा दिँदा पनि शैतानले हामीलाई छुन सक्ला त? सक्दैन नि। किन शैतानसँग डराउने? त जब हामीले योवाजीलाई चिन्यौँ, आयो हामी शरणमा योवाजीको। जब हामीले उहाँको बारेमा सुन्यौँ, जब हामीले ईश्वरको बारेमा सुन्यौँ, ईश्वर पिताले जस्तै कि हजुरहरूलाई पनि कसै न कसैले सुसमाचार त सुनाउनु भएको होला नि त, यो फलानाले त मलाई यता जा भने म यतैतिर जान्छु, यता गयो भने हुन्छ होला भनेर आउनुभएको, मजाले भयो, काम पनि बन्यो। त्यसले हजुर अहिले के हुनुहुन्छ, ईश्वरमा विश्वास गर्नुहुन्छ। सुनेको मात्र भरमा आउनुभएको थियो, तर सुनेको मात्र भरमा आएर पनि ईश्वर पिताले यति मजाले खुलेर दिनुभयो, होइन? त ईश्वर पिताले जात भन्नु भएन, धर्म भन्नु भएन, ऊ सानो ऊ ठुलो भन्नु भएन। जस्तै कि बेस्ट इक्जाम्पल विधान, विधानलाई न त सानो भन्नुभयो, बच्चा हो, होइन? त्यही पनि उसलाई के गर्नुभयो त, ईश्वर पिताले उठाउनु भयो। अनि सानो सानो बहिनीहरू पनि यहाँ गवाई भन्न आउँछन् नि। त्यो ईश्वर पिताले, यदि ईश्वर पिताले धनीलाई मात्र हेर्नुभएको भए हामी सबैजना यहाँ आउँथ्यौँ। सबैभन्दा धनीलाई मात्र हेर्नुभएको भए Elon Musk, Bill Gates, Kylie Jenner, होइन? त्यस्तो त्यस्तो मात्र त हुन्थेन होला विश्वासी। तर ईश्वर पिताले मन मात्र हेर्नुभयो, कसको मन सफा छ, कसले मलाई विश्वास गर्छ त्यसलाई गर्छु भनेर ईश्वर पिताले त्यो भन्नुभयो। हजुरहरूले खुला मन गरेर गर्नुभयो, ईश्वर पिताले गरिदिनु भयो। त यति राम्रो जीवन दिनुभएको छ, होइन? त यसमा नि ईश्वरलाई धन्यवाद म मसीह येशूको नाउँमा। त पायो हामीले पवित्र आत्माले, जान्यौँ हामीले सत्य यो वचनलाई। ईश्वर पिताले हामी सबैलाई कुन आत्मा दिनुभएको छ? एकदमै पवित्र आत्मा दिनुभएको छ। ईश्वर पिता हिजो हामीले होइन धेरै ठाउँमा खोज्यौँ, ढुङ्गामा खोज्यौँ, मुढामा खोज्यौँ, हरेक कुरामा खोज्यौँ, मान्छेमा धरी खोज्न पुग्यौँ। तर ईश्वर पिता कहाँ हुनुहुँदो रहेछ? हाम्रो आत्मामा, हाम्रो आत्मामा वास गर्नुहुन्छ। त हाम्रो आत्मामा वास गर्नुहुन्छ भनेर चिनाउनु हुने मेरो मामु ड्याडीलाई पनि म ईश्वर पिताको भरिपूर्ण आशिष र टाढेबाट नम्र नमन व्यक्त गर्न चाहन्छु। यति खुसी लाग्छ होइन, मामु ड्याडीले पनि त्यति बेला होइन हामीले पाएको उद्धार हामी मात्र राखौँ, किन दुनियाँलाई भन्नुपर्छ र भन्नुभएको भए हामी सबैले यस्तो उद्धारै पाउँथेनौँ। इभन मैले पनि यति मजाले ईश्वर पिताको बारेमा बुझ्न पनि पाउँथिनँ होइन। त उहाँहरूले पनि के गर्नु भएन, कुरकुट मन गर्नु भएन, लोभी मन गर्नु भएन, सबैलाई दिनुपर्छ, सबैले चिन्नपर्छ भनेर यति यति धेरै कुराहरूलाई फाइट गर्दै आउनु भएन। यति धेरै दुनियाँको यति धेरै कुराहरू सुन्दा सुन्दा ईश्वर पिताले के भन्नुभयो त, मेरो बच्चा तिमीमा छ भने तिमी हिम्मत मात्र गर, तिमीसँग म हुनेछु, तिम्रो हरेक कदममा म हुनेछु। त ईश्वर पिताले त्यो कुरालाई प्रुफ पनि गर्नुभयो कि मामु ड्याडी हरेक कुरामा हिँड्दाखेरि हरेक कुरामा सफल हुने योग्य कसले गर्नुभयो? ईश्वर पिताले गर्नुभयो।
ईश्वर पिताको ब्याक, हामीसँग ईश्वर पिताको सहायता छ र त हामी यति मजाले अगाडि हिँडेछौँ होइन। ईश्वर पिताको सहायता नभएको भए त हामी सबैजना अहिले माटोमा मिसिसकेको हुन्थ्यौँ होइन। इभन म आफै पनि माटोमा मिसिसक्थेँ। त्यसमा नि ईश्वरलाई धन्यवाद म मसीह येशूको नाउँमा। त बनेपछि ईश्वरको खास बढ्न थाल्छ मन मनमा विश्वास। ईश्वर पिताको लागि हामी जति अहम बन्छौँ नि, जति एकदमै इम्पोर्टेन्ट बन्छौँ नि, त्यति हाम्रो मन मनमा के हुन्छ विश्वास, ए ईश्वर पिता त यस्तो पो हुनुहुँदो रहेछ भन्दै एकदमै विश्वास बढ्न थाल्छ होइन। त्यसमा नि ईश्वरलाई धन्यवाद म मसीह येशूको नाम। भुल्न हुन्न ईश्वरले लाएको गुण, हामीले ईश्वर पिताले लाएको गुण बिर्सिन हुन्छ। हिजोको दिन कस्तो थियो र आजको दिन कस्तो बनाइदिनु भयो। सबैको एकचोटि गवाई, आफ्नै पनि गवाई सोच्नुहोस् त एकचोटि, पहिलाको जीवन हजुरको कस्तो थियो र अहिलेको जीवन हाम्रो कस्तो छ। ईश्वर पिता पाएपछि हाम्रो जीवन कस्तो छ, ईश्वर पिता बिनाको जीवन हिजो हाम्रो कस्तो थियो। ईश्वर पिता पाएपछिको जीवन हाम्रो यस्तो राम्रो छ भने हामीले ईश्वर पितालाई बिर्सेर हुन्छ, हामीले ईश्वर पिताको कार्य नगरेर हुन्छ। हजुर, हामीलाई ईश्वर पिताले यति यति शक्ति दिनुभएको छ होइन, यति शक्ति दिनुभएको छ, त्यही पनि हामी सबैले बुझेको छैनौँ कि। कुकुरले त आफ्नो मालिकलाई चिन्छ, हामीले किन नचिन्ने हजुर? कुकुरलाई हजुरले 2 दिनसम्म मसँग पनि यो एक्सपिरियन्स छ, हाम्रो घरकोलाई पनि एक्सपिरियन्स छ कि यो कुकुरको बारेमा। लकडाउनको बेला के भयो भन्दा लुते कुकुर थियो एउटा, बाटोमा हिँडिरहेको थियो, एकदमै एकदमै गनाउने होइन, एकदमै गनाउनेवाले थियो। अनि पछि एकचोटि एकदमै त्यो नराम्रो अवस्थामा देखेर बिस्कुट दिएको, एकचोटि दिएको, अर्को दिन पनि आयो, अर्को दिन पनि आयो। योसँग गयो भने मैले यसरी खान पाउँछु, योसँग गयो भने मैले यस्तो सुविधा पाउँछु भनेर त्यो आफै खोजी खोजी भए पनि हाम्रो घरसम्म आयो कि त्यो कुकुर। नपताइ सोध्नुहोस्, साइलो ड्याडी माइलो ड्याडी सबैलाई सोध्नुहोस्। अनि त्यो कुकुरले त त्यसरी आफ्नो मालिकलाई चिन्छ भने हामीले किन नचिन्ने? हामीलाई यति सुख र सुविधा दिनुभएको छ भने हामीले किन ईश्वरको कार्य नगर्ने हजुर? कुकुरले त योसँग गयो भने मेरो एकदमै राम्रो हुन्छ भन्छ होइन, भनेर आइपुग्छ। हामी पनि त त्यही मन गरेर जाऊँ ईश्वर पितासँग। म ईश्वर पितासँग गएँ भने ईश्वर पिताले मलाई हरेक कुरा दिनुहुन्छ। मैले ईश्वर पितासँग राईको दाना जति मात्र विश्वास गरे भने पनि ईश्वर पिताले मैले जे भनेको त्यही दिनुहुन्छ भनेर त्यो विश्वास गरेर ईश्वर पितासँग जाऊँ न हजुर, किन नजाने हामी? ईश्वर पिता जब आफैले भन्नुभएको छ, माग त पाइन्छ, खोज त भेटिन्छ, ढोका ढकढक्याऊ त ईश्वर मेरो तिम्रो निम्ति उघारिनेछ। हामी जब ईश्वर पिता आफैले भन्नुभएको छ, मसँग माग मेरो बच्चा, संसारमा किन जान्छौ, संसारसँग किन माग्छौ? सन्तोष सरको गवाई, उहाँले यदि संसारसँग माग्नुभएको भए यस्तो हुन्थेन। तर उहाँले के कोसँग मात्र आशा र भरोसा राख्नुभयो? ईश्वर पितासँग मात्र आशा र भरोसा राख्नुभयो र अहिले आफ्नो अफिस छ, आफ्नो आफ्नै बाइक छ, यति मजाले अहिले यति राम्रो हुनुभएको छ होइन। त यो पनि कसमा सम्भव त? ईश्वर पितामा। हामी ईश्वरसँग किन नमाग्ने? हामीले मान्छेसँग माग्न गयो भने एक दिन देला, 2 दिन देला, 3 दिन देला, तर त्यो पछि दिँदैन के। आफैले एकचोटि ट्राई गर्नु त। हामीलाई एक दिन त के सोध्छ, ए बिचरा दिदिउँ न भन्छ, अर्को दिन पनि जानुभयो भने ए फेरि दिदिउँ न भन्छ, तर तेस्रो या चौथोचोटि जानुभयो भने ह्या कति आएको होला झ्याउलाइसक्यो भनेर हुर्राइदिन्छ कि, मतलब कि किक आउट हानिदिन्छ। तर हामीलाई ईश्वर पिताले कहिले पनि त्यस्तो भन्नुहुन्न, जति माग त्यति दिन्छु। किन नमाग्ने हामी? अनि जब हामी मानिसमा आशा र भरोसा राख्छौँ, हामी आफै मूर्ख हुन्छौँ कि। मैले हजुरहरूसँग के आशा राखेको छु हजुरहरूलाई थाहा छ? थाहा छैन नि। हो, त्यस्तै हो। हामी अरू मान्छेसँग आशा र भरोसा राख्यौँ भने हामी आफै आफै डाउन हुन्छौँ के, हामी आफै तल तल हुन्छौँ। तर हामीलाई अहिले के सोचिरहेछौँ, सबै कुरा हामीलाई रच्नु हुने ईश्वरलाई थाहा छ र ए मेरो बच्चाले मसँग यसरी आशा राखेछ, त्यसैले मैले यसलाई दिनैपर्छ भनेर ईश्वर पिताले त्यो सोचेर पनि दिनुहुन्छ के। त्यसमा नि ईश्वरलाई धन्यवादमा मसीह येशूको नाममा।
त सन्तोष सरले पनि के गर्नुभयो त? ईश्वरमा विश्वास राख्नुभयो, ईश्वरमा भरोसा गर्नुभयो, ईश्वर पिताले दिनुभयो। यदि उहाँले संसारको ढोका ढकढकाउनुहुन्थ्यो भने उहाँले पाउनुहुन्थेन। एक दिन पाउनु होला, दुई दिन पाउनु होला, तर 3 दिनसम्म तेस्रोचोटि त पाउँदै पाउनुहुन्न। त यसमा नि ईश्वरलाई धन्यवाद। त ईश्वर पिताले भन्नुहुन्छ, मेरो बच्चा तिमी मलाई विश्वास गरेर त हेर। हामीले सोचेको यत्रो हुन्छ, ईश्वरले सोच्नुभएको यत्रो हुन्छ, अनि हामी यत्रो कुराले लिएर नेगेटिभ भइहाल्छौँ क्या। जस्तै कि मैले इक्जाम्पल, मैले कपी पाउन छ भने, कपीको लागि केही चाहियो भने, कपी मात्र चाहियो भने, मैले एउटा मात्र चाहियो भने म किन्न गइनँ भने मैले पाउँदिनँ। अनि मैले जब त्यो कपीको लागि जस्तै कि मैले एउटा मात्र मागेँ भने पनि ईश्वर पितासँग, ईश्वर पिता मलाई कपी मात्र पनि चाहियो ह भनेर भन्यो भने पनि ईश्वर पिताले एक दर्जन जति कपी पठाइदिनुहुन्छ क्या। त्यो ईश्वर पितामा यतिसम्मको को मान्छे हुन्छ, को मान्छे हुन्छ, त्यो पठाउन त पठाउनुहुन्छ, पठाउनुहुन्छ, ईश्वर आफै बनेर पठाउनुहुन्छ। म हजुरलाई लकडाउनकै कुरा भनेँ होइन, तर यो भन्नुहुन्छ कि भन्नु हुँदैन थाहा भएन, तर म हजुरहरूसँग सेयर गरेँ, गोप्य राख्नु होला होइन। त लकडाउनमा हामी गाडीबाट, त्यति बेला त फ्लाइटहरूको चल्थेन, अनि गाडीबाट हामी काठमाडौँ जान थियो। महिमा समथिङ महिमाकै लागि या समथिङ खोइ के काम थियो। त्यति बेला म सानै थिएँ, छुम्पु भर्खर भर्खरै जन्मे थिएँ। अनि ए छुम्पु पनि जन्मे थिएन, प्रेग्नेन्ट हुनुहुन्थ्यो त्यति बेला, मामु त्यति बेला प्रेग्नेन्ट हुनुहुन्थ्यो। अनि काठमाडौँ जानको लागि हामी आँट गरेको थियौँ होइन। अनि के भयो भन्दा काठमाडौँको ठ्याक्क त्यो बोर्डर हुन्छ नि, हो त्यहाँ ठ्याक्क पुगेपछि चाहिँ के भयो भन्दा चाहिँ त्यहाँ पुलिसले हामीलाई जान दिएन। एकजना मात्र भएको भए जान दिन्थ्यौँ, तर हजुर चारजना हुनुहुन्छ त्यसले हामी जान दिँदैनौँ भनेर फिक्स नै गर्यो कि क्वारेन्टाइनमा राख्ने, त्यति बेला त त्यसको चल्दैन नि त, अनि त्यहाँ राख्ने भनेर हामीलाई गाडी साइड लगाएर राखेको। अनि खुद एकजना पुलिस अङ्कल आएर के भन्नुभयो भन्दा हामीलाई के अरे हजुरहरू एकजनाले मात्र गाडी चलाउनु भनेपछि हजुरहरू तिनजना हिँडेर जानु पर्दैन त भनेर त्यसरी ईश्वर पिताले चेतना दिनुभयो क्या, उहाँको थ्रुबाट, मान्छेको थ्रुबाट ईश्वर पिताले त्यसरी चेतना दिनुभयो। अनि हामी त्यही गरेर गयौँ। ड्याडीले उस गर्नुभयो, ड्याडीले गाडी चलाएर अर्को वेमा जानुभयो। अनि हामी, म अनि दिदी अनि मामु भएर चाहिँ हामी हिँड्दै गयौँ, हिँड्दै गयौँ। भनेपछि त्यो ईश्वर पिता, हामीले ईश्वर पितामा भरोसा राखेको थियौँ, हामीले ईश्वर पितासँग आँट राखेको थियौँ, हामी काठमाडौँ पुग्यौँ के। कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो केन्द्रीय लिडर हुनुहुन्छ सुनिता म्याम, हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष र नम्र नमन व्यक्त गर्न चाहन्छु। र हजुरमा पनि म नम्र नमन व्यक्त गर्दै यति भन्दै म हजुरहरूको माझबाट ओझल हुन चाहन्छु। हस्त नमस्कार।
आशीर्वाद ईश्वरलाई धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाउँमा। फेरि पनि वचनकै समय रहेको छ। आज मङ्गलबारको दिन अन्य भाषाको शिक्षा पनि हुन्छ। आशा छ मैले सर हजुरबाट यो शिक्षा पाएको छैन, आज पहिलोचोटि हो। वचन प्लस गवाही अन्य भाषाको शिक्षाको लागि विजय सर हजुर उपप्रमुख हुनुहुन्छ, जहाँ कहीँ हुनुहुन्छ यस स्थानमा बोलाउन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाममा।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि आज यहाँ उपस्थिति हुनुहुने अग्रज लिडरजन, अगुवाजनमा पनि म विजयदीप गरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। आज साँच्चीमा परमेश्वरले दिनुभएको क्रियाशील ती शब्दको गवाईहरू हाम्रो अगाडि प्रकट भइसकेको छ र हामीले पाइसकेका छौँ होइन। ती बालाखाको मन जस्तो गरी परमेश्वरको वचनमा पनि लेखिएको छ, तिम्रो इच्छा चाहतले भन्दा मेरो इच्छा चाहतले तिमीलाई दिनेछु र तिम्रो योजनाले भन्दा मैले आफ्नो योजनाले तिमीलाई राख्नेछु भनेको जस्तै सूचना नानुले गवाई भन्दै गर्दा उसको इच्छा थियो घर आउने, त्यो बालाखाको मन, उसको इच्छा चाहत भयो घर आउने। त्यो घर आउनको निम्ति उसले आइफ्लू पनि बोक्नको लागि तयार के होइन, आइफ्लू मलाई होस् भन्न पनि तयार होइन। अब इच्छा त यो हो घर जाने, तर उसको लागि बहाना के भनेर त त्यो सन्तानले त खोज्ने भयो। त्यस्तै तपाईँ हाम्रो जीवनमा पनि हामीले चाहेको इच्छाभन्दा ईश्वरले चाहेको इच्छा चाहत अझ राम्रो हुन्छ भन्ने यहाँबाट पनि हामीले एउटा शिक्षा सिक्नुपर्छ। किनकि हाम्रो इच्छाले त गलत कुरालाई पनि गर्न तयार हुन्छौँ, हाम्रो इच्छाले त गलत कुरालाई पनि अँगालाउन तयार हुन्छौँ, तर त्यो बालकलाई के थाहा होइन, उसलाई त घर आउने इच्छा मात्रै हो, घर जानको लागि जे पनि गर्नको लागि तयार। तर परमेश्वर त जान्दा हुनुहुन्छ मेरो बच्चाको सबै इच्छा सही छन् कि छैनन् भनेर विश्लेषण गर्नुहुन्छ। मेरो बच्चालाई के आवश्यकता छ, के जरुरत छ, कुन समयमा के चाहिन्छ भनेर उहाँले सबै कुरा देख्नुभएको हुन्छ, छान्नुभएको हुन्छ। यसकारण हामी सबैले भन्छौँ, ईश्वर हजुरको योजना नै मेरो लागि उत्तमको छ र यसकारण म हजुरको ईद गीतमा सदा रहिरहन चाहन्छु भन्ने ईश्वरमा बुझाउँछौँ, सुम्पिन्छौँ। तब ईश्वरले हामी सबैको लागि राम्रो योजना बुन्नुहुन्छ होइन। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाउँमा जस्तो गरी त्यागको गवाही भयो, जबसम्म हामीले त्याग गर्न सक्दैनौँ, जबसम्म हाम्रो मनले सुम्पिन सक्दैन, जबसम्म गलत कुरालाई योलाई इन्कार गर्न सक्दैनौँ, तबसम्म हाम्रो जीवनमा पनि परिवर्तन कतै पनि हुँदैन। हामी सबैको घरमा भकारी भरेर अनाज छ, बिउ छ। त्यो भकारीबाट मुठीमा बिउ लिएर जब हामी खेतबारीमा घुम्छौँ, रोप्नको लागि बुउनको लागि जान्छौँ, जब त्यो खेतमा गएर त्यो बिउ बुँदै नबोइकन रोप्दै नरोपिकन घर फर्क्यौँ भने त्यो खेतमा कति अनाज फल्ला, कति फल फल्ला, के कसैले सोच्न सक्छ? जब तपाईँले भकारीबाट मुठीमा बिउ लिएर जानुभयो, बिउ लिएर गइसकेपछि पुरा खेतबारी घुम्नुभयो, तर त्यो बिउ तपाईँले मुठीमै वापसी लिएर आएर भकारीमा हाल्नुभयो। अनि केही समयपछि तपाईँले बारीमा हेर्नुभयो कि बिउ त मैले रोपेको थिएँ, लिएर सबै बारीमा घुमेको थिएँ, तर फल्दै फलेन, किनकि बिउ त तपाईँको मुठीमै थियो, तपाईँको भकारीमा वापसी गयो त बिउ दोबारा के भयो त, उब्जनी हुनै पाएन, किनकि बिउ खेतसम्म पुग्दै पुगेन। त्यस्तै आदरणीय म्याम हजुर मनसोभा म्यामले गवाई, आफ्नो श्रीमानको गवाई गर्दै गर्दा त्यागको होइन, त्याग गर्न सक्नुभयो, संसारको तर्फ खोज्नुभयो, संसारको तर्फको शब्द आयो, बोली आयो, तर संसारको तर्फको बोली आइसकेपछि उहाँले भन्नुभयो सबै कुराको जिम्मेवार म छु र मेरो ईश्वरमा सुम्पेको छु भनेर चुरक्क चिपेर लिएर आउनुभयो, घरमा थन्काउनु भयो। यो पनि एउटा त्याग हो। हर कसैमा त्यो सामर्थ्य हुँदैन, हर कसैमा त्यो शक्ति हुँदैन, हर कसैमा त्यो आँट हुँदैन कि आफ्नो श्रीमानलाई उठाएर लिएर आएर घरमा पटक दिने। अनि ईश्वर म तपाईँको कार्यमा जाँदैछु, तपाईँ मेरो कार्यमा लाग्नुहोस् भनेर छोड्ने कसैको पनि हिम्मत हुँदैन। तर जसको हिम्मत हुन्छ, जसले त्याग गर्न सक्छ, जसले सुम्पिन सक्छ, उसको लागि परमेश्वर स्वयं आफै उपस्थिति भएर कार्य गर्नुहुन्छ। यसको प्रमाण स्वयं म्यामले पनि भनिसक्नु भएको छ। यसकारण सदा वचन, सदा शब्द प्रकट भइरहँदा सर म्यामले अर्थात् लिडरजनले भन्ने गर्नुहुन्छ, यदि जस कसैले त्याग गर्न सक्छ उसको जीवनमा परिवर्तन सुरु भइसकेको हुन्छ। तपाईँले त्यागको शब्द बोल्नुभयो, त्यागको काम सुरु गर्नुभयो, उति नै फेर परिवर्तनको कार्य सुरु भइसकेको हुन्छ। आजैबाट प्र्याक्टिकल गरेर हेर्नुहोस्, आजैबाट यो शब्दलाई अङ्गीकार गरेर हेर्नुहोस्। मेरो सुख त कुन पापीले खोसेर लगिदियो, कुन दुष्टले खोसेर लगिदियो, मेरो सुख जति सबै नै हरायो, अब त म पीडित नै छु, अब त म दुखित नै छु, अब त म दुःखै दुःख छु, यही नै मैले भोग्न पर्ने हो भनेर दुःखै दुःखको अङ्गीकार शब्द गर्दै गरिरहन भन्दा आजबाट सुरु गर्नुहोस् कि म त आनन्दै आनन्दमा छु, सुखै सुखमा छु, मेरो खुसी त परमेश्वर पिताले दिइसक्नुभयो, मेरो लागि आनन्दको समय, आनन्दको जीवन, आनन्दको दिन मेरो लागि परमेश्वर पिताले योजना गरिसक्नुभयो, मलाई दिइसक्नुभयो। आजैबाट म एकदम आनन्दितमा छु, सुखीमा छु, शान्तिमा छु। यो पनि त शब्दै हो हैन। जो कुरा हामीले भन्छौँ म दुखीमा छु, नै आज म सुखीमा छु, म पीडित छु, नै आज म एकदम आनन्दित छु। शब्दकै त परिभाषा बदल्ने हो, जीवन बदल्नलाई त ट्यामै लाग्दैन। एकचोटि सोचै त बदल्ने हो, मार्ग बदल्न त ट्यामै लाग्दैन। जस्तो गरी यहाँसम्मको मार्ग समात्नुभयो भने अब यहाँबाट उठाउनेवाला त एकमात्र जीवित परमेश्वर पिता हुनुहुन्छ। त्याग गर्न सक्नुहोस्, सुम्पिन सक्नुहोस्, संसारको कुरालाई टाढा राख्नुहोस्, हैन? संसारको कुरालाई अङ्गीकार गर्दै नगर्नुहोस्, स्वर्गीय स्तरको कुरालाई याद गर्नुहोस्, अहिले बोलिएको शब्दलाई याद गर्नुहोस्। मेरो लागि मेरो पिताले मलाई योजना बुनिरहनु भएको छ। मेरो इच्छा चाहत भनेको गलत ठाउँमा पनि लाग्न सक्छ, हुनसक्छ। मेरो इच्छालाई मेरो हेलिकप्टर चढ्छु भन्ने हुनसक्छ, प्लेन किन्छु भन्ने इच्छा हुनसक्छ, तर परमेश्वरलाई थाहा छ तपाईँलाई हेलिकप्टर र प्लेनको जरुरत छ कि छैन भनेर। किनकि एकजना बालकले, तपाईँको घरको बालकले यदि तपाईँसित साइकल चलाउँदै गर्दा बाइक माग्यो भने तपाईँलाई थाहा हुन्छ त्यो बालकले बाइक चढ्ने समय छ कि छैन, त्यो बालकले बाइक चढ्ने योग्यको छ कि छैन, त्यो बालकसित त्यो बाइक चढ्ने हात हतियार छ कि छैन, लाइसेन्स छ कि छैन, तपाईँलाई थाहा हुन्छ। त्यस्तै गरी तपाईँको जीवनमा जे आवश्यक कुराहरूको जरुरत छ त्यो कुराको थाहा केवल परमेश्वर पितालाई थाहा हुन्छ। यसकारण आफ्नो जीवनको सम्पूर्ण कुरा जब परमेश्वर पितामा सुम्पिनुहुन्छ, जब परमेश्वर पितामा राख्नुहुन्छ, त तपाईँको जीवनमा पनि सुख शान्ति समृद्धिको आनन्दको सुरुवात परमेश्वरले गरिसक्नु भएको छ। आनन्दसँग यसलाई कुनै टेन्सन लिनै परेन, रुनै परेन, चिल्लाउनै परेन, कराउनै परेन, बिथल्नै परेन। आरामसँग पिता मेरो लागि योजना बुन्नेवाला तपाईँ हुनुहुन्छ, अब मैले तपाईँको हातमा सुम्पिदिएको छु र मेरो लागि के राम्रो छ त्यो तपाईँले मेरो लागि बुनिसक्नुभयो भन्ने यति मात्रै त शब्द हो। किन बिथलिन पर्यो, किन चिन्ता गर्न पर्यो, किन गलत शब्दको अङ्गीकार गर्न पर्यो? मेरो खुसी कहाँ गयो कहाँ गयो, नै मेरो खुसी सबै आइसक्यो भन्ने शब्दलाई मात्रै परिभाषण गर्नुभयो भने तपाईँको जीवनमा पनि परिवर्तन परमेश्वरले गरिसक्नुभयो, होइन? त संसारको तर्फ मन लगाउनुहुन्छ, देख्नुभयो जब संसारको तर्फ एकजना बिमारी आमालाई लिएर गुरुङ सरले गवाई गर्दै गर्दा संसारको तर्फ जानुभएको थियो, संसारको तर्फ खोज्नु भएको थियो, निराशा भएको आशालाई पनि मारिदिएर निराशाको मन बनाइदिनु भएको थियो। अब कहीँ गएर पनि केही होला जस्तो उहाँको मनमा थिँदै थिएन, किनकि एकदम बेहोसी डेथको अवस्थामा, त्यस्तो अवस्थामा जहाँ गए पनि अरू निराशाको शब्द, अरू निराशाको आशा भन्ने कुरा मारिदिएको थिए। तर त्यही आशा र भरोसालाई परमेश्वरमा राख्नुभयो, त्यही आशा र भरोसालाई परमेश्वरमा सुम्पिनुभयो। आज तपाईँ हाम्रो अगाडि ठेङ्गा उभिएर देखाउनु भएको छ। योभन्दा ठुलो परिवर्तन तपाईँ हाम्रो लागि केही अरू कुराले गराउन सक्छ र? कोही हामीले चित्र खडा गराएर देखाएको छौँ र कि यस्तो हुन्छ, उस्तो हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेको छौँ र? नै प्र्याक्टिकल गरेर हेर्नुहोस्, तपाईँको जीवनमा स्वयं तपाईँ आफैले थाहा पाउनुहुन्छ भनेर भनेका छौँ। प्र्याक्टिकल गरेर त हेर्नुहोस्, आजबाट इच्छालाई बढाएर त हेर्नुहोस्, इच्छा चाहतलाई परमेश्वरमा सुम्पेर त हेर्नुहोस्। तपाईँको बच्चाको ख्याल तपाईँले राख्नुभएको छ भने तपाईँ पनि परमेश्वरको लागि बच्चा हुनुहुन्छ। तपाईँलाई पनि सही मार्ग डोराउनेवाला तपाईँको पिता हुनुहुन्छ। तपाईँलाई पनि सही जग्गा लिएर राख्ने तपाईँको पिता हुनुहुन्छ। एकचोटि सुम्पेर त हेर्नुहोस्, आफ्नो निर्णयलाई आफै गर्ने प्रयासै नगर्नुहोस्। आफ्नो जीवन जब परमेश्वरमा सुम्पिनुहुन्छ, जब परमेश्वरलाई जिम्मा दिनुहुन्छ, तब उहाँले पनि हामीले आफ्नो बच्चाको लागि सोचेको जस्तै योजना परमेश्वरले तपाईँ हाम्रो जीवनको लागि बुनिसक्नु भएको हुन्छ। यसकारण जति पनि हामीले आफ्नो सोच विचारलाई आज यहीँ त्यागिदिनुहोस्, आज यहीँ छोडिदिनुहोस्। आजैको दिनबाट नयाँमा परिवर्तन हुनुहोस्। आजैको दिनबाट इच्छा चाहतको कुरालाई पनि गवाईको रूपमा तपाईँ हाम्रो अगाडि प्रकट भइरहेको छ। इच्छाले केसम्म गराउँछ, इच्छाले केसम्म कहाँसम्म लिएर जान्छ, इच्छाले गलत पनि गराउन सक्छ, इच्छाले गलत कुरालाई पनि भन्न सक्छ। तर तपाईँको इच्छा चाहत जब परमेश्वरमा हुन्छ, तपाईँको हुँदैन, त गलतै सोच गलतै विचारलाई पनि सही तरिकासित परमेश्वरले चलाइसक्नु भएको हुन्छ, होइन? यस्तो आनन्दको जीवन दिनुभएको छ, यस्तो आनन्दको शब्द दिनुभएको छ भने अब यस आनन्दको शब्दलाई आफ्नो जीवनमा के गर्नुहोस् त? आफ्नो हृदयको पाटीमा रोप्नुहोस्। तपाईँको भित्र जे कुराको उब्जनी हुन्छ नि, बाहिर पनि त्यही कुरा आउँछ।
तपाईँको भित्र जे कुरा रहन्छ नि बाहिर पनि त्यही कुरा निस्किन्छ। यसकारण आजबाट राम्रो कोस कोसलाई चाहिएको छ? एकचोटि हात उठाउनुहोस् त। आजबाट राम्रो कोस कोसलाई चाहिएको छ? एकचोटि जोरदार ताली बजाउनुहोस् कि मेरो जीवनमा परिवर्तन भइसक्यो, आजैबाट म उत्साहित छु, उग्र छु र परमेश्वरको कार्यमा अब म एकदम चाहत बढाएर अगाडि बढेको छु। आजैबाट मेरो जीवनमा पनि यो परिवर्तन भइसक्यो। यो भन्न सकिन्छ सबैजनाले आफ्नो मुखद्वारा, आजैबाट परिवर्तन भइसक्यो। कसको? मेरो। संसारको? मेरो। कसको? मेरो। आजबाट परिवर्तन भइसक्यो। आफैले आफ्नो लागि यो भन्न सकिन्छ? 100% सकिन्छ। त परिवर्तन पनि भइसक्यो, किनकि तपाईँको मुखबाट निक्लेको शब्द नै तपाईँको जीवनको लागि असल बीज हो, असल बिउ हो। तपाईँले आफ्नो मुखबाट निकाल्नुभयो शब्द, तपाईँको जीवनको लागि त्यो बिउ बनी तपाईँको जीवनमा त्यो प्रत्युत्तर फलस्वरूप आशिषको रूपमा परिवर्तन भइसक्यो भन्ने पक्का विश्वासको साथ जब परमेश्वरमा सुम्पिनुभयो, परमेश्वरमा छोड्नुभयो, किनकि आज हामी यस स्थानमा उपस्थिति केसको लागि छौँ? आफ्नो लागि छौँ। र कोसँग छौँ? परमेश्वरसँग छौँ। अरू परमेश्वरसँग पहिलो उपस्थिति हुनुको सुरुवात कहाँदेखि छ? जस्तो गरी अन्य भाषाको कुरा आयो होइन, अब कसरी गर्ने अन्य भाषा, के हो यो अन्य भाषा भनेको, अनि किन गरिन्छ अन्य भाषा भनेको, अनि के हुन्छ अन्य भाषाले, अनि यो अन्य भाषा भन्ने भाषा कस्तो हो, कहाँ लेखिएको छ, शास्त्रमा या कुनै किताबमा या कुनै पाठशालामा या कहाँ पढाइन्छ यसलाई भनेर सोध्नुहुन्छ भने परमेश्वरले भन्नुभएको छ, मसँग यस्तो कुनै कपी छैन र कुनै कलम छैन, कुनै मसी छैन जसले म मेरो मनको कुरा लेखेर तिम्रो सामु पुऱ्याउँ भनेर भन्नुभएको छ। म तिम्रो साथ डाइरेक्ट तिम्रो आमुने सामुने रही तिम्रो आत्मामा मैले यो सबै कुराहरू अटाउने गरी छोड्नेछु भनेर भन्नुभएको छ भने अब अन्य भाषाको त्यो पन्ना तपाईँको आत्मामा छ, त्यो अन्य भाषाको लेख तपाईँको आत्मामा छ। एकचोटि आफ्नो आत्मालाई दिन परमेश्वरको तर्फ लगाउनुहोस् र भन्नुहोस्, पिता मलाई कुन भाषा हो भन्ने कुरा यो अन्य भाषा थाहा छैन, तर तपाईँसित बोल्नको लागि म 100% तयार छु। जस्तो मेरो मुखबाट निक्लिन्छ शब्द त्यस्तै गरी तपाईँले बुझ्नुहुन्छ भन्ने पक्का विश्वासको साथ तपाईँमा सुम्पेको छु। यो अन्य भाषाको स्रोत पनि तपाईँले खुलाइदिनुहोस् भनेर जब परमेश्वरसित यो प्रार्थना गर्छौँ, यो राख्छौँ, तब परमेश्वरले पनि बोल मेरो बच्चा, जस्तो तिम्रो मुखबाट निक्लिन्छ त्यस्तै बोला, त्यो मैले बुझ्नेछु, यो भनिरहनु भएको छ। हामी सबैले बालखाहरूलाई देखेका छौँ, कुन चाहिँ बालखालाई कुन चाहिँ आमाले भाषा लेखेर दिएको थियो होला त्यो 2-4 महिनाको बालखालाई, जन्मिने बित्तिको बालखालाई कुन चाहिँ आमाले भाषा लेखेर यो कपीको पन्नामा लेखिदिएको भाषा भनेर भनै यदि तँलाई केही जरुरत थियो भनेर कसैले भन्नुभएको छ र? नै, उसको इन्टेन्सन बाई हामीले बुझ्ने गर्थ्यौँ, उसले इसारा गरेको अनुसार हामीले बुझ्ने गर्थ्यौँ, उसलाई कति बेला के चाहियो कति बेला के चाहिन्छ भन्ने हामीले त्यो इसाराले त बुझ्ने गर्थ्यौँ भने आज तपाईँले मुख खोलेर बोलेको शब्द के तपाईँको पिताले नबुझ्नु होला र? के तपाईँको पिताले यो नसम्झिनु होला र? के हाम्रो पिताले यो बुझ्नु नसक्नु होला र? यसै कारणले जुन जुन सन्तानले जे जे जेको लागि मुख खोल्नुहुन्छ त्यो मैले प्रष्ट बुझ्ने छु मेरो सन्तान भनेको जस्तै आज तपाईँले इच्छा मात्रै जताउनुहोस् कि पिता आज म तपाईँसित थोरै समय भए पनि कुरा गर्न चाहन्छु। आजैबाट तपाईँहरूले घरमा गएर प्र्याक्टिकल गर्नुहोस्, 5 मिनट 10 मिनट 15 मिनट 20 मिनट समय निकाल्नुहोस् र प्रार्थना गर्नुहोस्, पिता मलाई जस्तो तरिकाले आउँछ म त्यस्तै तरिकाले तपाईँसित बोल्न चाहन्छु। मैले जस्तो गरेर सुरु गर्छु, जस्तै नराम्रो भए पनि तपाईँले राम्रोमा परिवर्तन गर्दै लिएर जानुहोस् र मलाई पनि तपाईँसित प्रष्ट अन्य भाषामा कुरा गर्न सिकाउनुहोस् पिता भनेर तपाईँले आजबाट सुरु गर्नुहोस् त। भोलि आएर यहाँ गवाई दिनुहुन्छ कि मैले सुरु मात्रै गरेको थिएँ, मैले मेरो पितासित अन्य भाषामा फरर कुरा गर्न जाने, सिकेँ, सकेँ भनेर तपाईँ आफैले त्यो गवाई दिन सक्नुहुन्छ। अब कतिको मनमा छ गवाई कसरी दिने, गवाई के दिने, यो गवाई भन्ने के होला, यो गवाई भन्ने कसरी सुरु हुन्छ होला भन्ने पनि कतिको मनमा होला, आउन सक्छ। किनकि नयाँ नयाँ आउने पनि हुनुहुन्छ, भर्खर आउने पनि हुनुहुन्छ। सच्चाइमा जो पनि जान्छन् गवाई गवाई भन्छन्, यो गवाई भन्ने के रहेछ भनेर पनि मनमा आउन सक्ला। यो गवाई भनेको के हो भने तपाईँ हाम्रो जीवनमा स्वयं आफैले पाएको कुराको गवाई। आज तपाईँ आउनुभयो, जे कुराको इच्छा चाहत लिएर परमेश्वरको द्वारमा आउनुभएको छ त्यो तपाईँको जीवनमा पुरा हुन्छ भने त्यो तपाईँको लागि गवाई, सबैको लागि दबाई। आजबाट त्यो माग्न सुरु गर्नुहोस् कि पिता आजैबाट म परिवर्तन भई तपाईँसित यो माग्छु कि गवाई भन्ने के हो मेरो जीवनमा पनि दिनुहोस्, म पनि यो गवाई दिन चाहन्छु भनेर परमेश्वरमा इच्छा राख्नुहोस् त। तपाईँको जीवनमा पनि त्यो गवाई प्रकट भएको तपाईँ आफैले पत्तै पाउनुहुन्न, तपाईँ आफैले थाहै पाउनुहुन्न। तपाईँ आफै पनि यहाँ ड्यासबोर्डमा काम्दै हल्लिँदै भए पनि, जस्तो म पनि कामिरहेको छु, हल्लिरहेको छु, डराइरहेको छु, तर परमेश्वरले यो गर्नुहुन्छ भनेर भनिरहेको छु। किनकि जस्तै सुकै कमजोरको शरीर, कमजोरको आत्मा भए पनि जब परमेश्वरको सामु साथ भइन्छ त्यो यति शक्तिशाली र यति पावरको, यति सामर्थ्यको हुन्छ कि संसारको लागि पिता मलाई उभ्याउनुहोस् भनेर त्यसले मागेको हुन्छ। किनकि त्यो मसीहको आत्मा हुन्छ, त्यो मसीहको सोच हुन्छ, त्यो मसीहको विचार हुन्छ। अरू जस कसैले म मसीह हो र मेरो पिता परमेश्वर हुनुहुन्छ भनेर अङ्गीकार गर्छ, उसको लागि स्वयं परमेश्वर नै उपस्थिति भएर परमेश्वरले नै तपाईँको जीवनमा कार्य गरिरहनु भएको हुन्छ, तपाईँलाई खडा गरिरहनु भएको हुन्छ। तपाईँको सुकेका हाड, नसा, हड्डी सबै कुरामा उहाँले पुख्त पोषण दिइरहनु भएको हुन्छ। तपाईँले माग्न पनि पर्दैन, तपाईँले सोच्न पनि पर्दैन। तपाईँलाई जरुरत आवश्यकता कुरा जब परमेश्वरको सँग तपाईँ हुनुहुन्छ, परमेश्वरले पनि तपाईँलाई जरुरतको कुरा दिइरहनु भएको हुन्छ। आज जस्तो गरी तपाईँ हाम्रो जीवनमा स्रोत खोलिदिनु भएको छ, जस्तो गरी माध्यम खोलिदिनु भएको छ, हिजो बन्द भएका आत्माका ढोकाहरू खोलिदिनु भएको छ भने अब चाहिने यावत कुराहरू पनि तपाईँ हामीलाई परमेश्वरले दिइसक्नुभयो। यसको लागि तपाईँले केवल धन्यवाद चढाउनुहोस्। पिता तपाईँमा सम्भव छ, किनकि संसारमा एउटा बीजको माया गरेँ भने त्यो त्यत्तिकै सडेर जाँदो रहेछ। यदि मैले त्यो बीजको माया नगरिकन खेतमा रोप्दै आएँ भने त्यो आफै सडेर गडेर फुटेर जे गरेर भए पनि परिवर्तन भएर अनाज फलाउने, फल फलाउने सामर्थ्य राख्दो रहेछ भने आजबाट म पनि त्यो तपाईँमा त्याग्छु, संसारको कुरालाई सबै कुरालाई त्याग्छु र तपाईँमा सुम्पिन्छु। म जस्तो सुकै परिस्थितिमा पनि तपाईँको इर्दगिर्दमा रहन्छु र तपाईँले पनि मेरो जीवनमा जुन तरिकाले हल्लाएर हुन्छ कि झाडेर हुन्छ कि फुटाएर हुन्छ कि टुटाएर हुन्छ कि ममा महिमा प्रकट गर्नुहोस् पिता, ममा आशिष वर्षाउनुहोस्, म तपाईँको लागि तयार छु। कहाँ गएर परिवर्तन हुनपर्छ म तयार छु भनेर जब परमेश्वरमा सुम्पिनुहुन्छ, परमेश्वरले पनि तपाईँको जीवनमा एउटा बीजको जस्तै, जस्तो रायोको दाना जति पनि विश्वास गर्यो भने भन्ने वचन छ नि, रायोको दाना जति विश्वास गर्यो भने रायोको पातभन्दा पनि ठुलो आशिष तपाईँ हाम्रो जीवनमा प्रकट भइरहेको हुन्छ। रायोको दाना पो सानो हो त, रायोको बिउ पो सानो हो त, तर रायोको पात त संसारमा सबैभन्दा ठुलो पात हो। बिउ पो सानो थियो त, तर पात हेर्नुहोस् त कति ठुलो छ। त्यस्तै तपाईँ हामीले पनि आफ्नो जीवनमा एउटा रायोको दाना जति पनि विश्वास गऱ्यौँ भने रायोको पातभन्दा पनि ठुलो आशिष हामीले पाउन सकिन्छ, बुझ्न सकिन्छ। त्यसकारण सबैले आजैबाट प्र्याक्टिकल गर्नुहोस्। अन्य भाषा के हो भनेर सोध्नै पर्दैन। बेलुका बस्नुहोस्, बेलुका बसेर 5 मिनट मात्रै पितासित कुरा गर्छु म, कसरी हो पिता मलाई सिकाउनुहोस् भन्नुहोस्, सुरु गर्नुहोस्। पिता आफै तपाईँको भित्र हुनुहुन्छ, तपाईँको आत्मामा हुनुहुन्छ। तपाईँको आत्मामा रहनेवालाले तपाईँको मुखद्वारा के निकाल्न पर्छ जान्दा हुनुहुन्छ। सिर्फ माग्न त, सुम्पिन त सुरु गर्नुहोस्, उहाँले आफै कार्य गर्न सुरु गरिसक्नुभयो। धन्यवाद पिता, मेरो जीवनमा सुरु भइसक्यो भन्ने आजबाट सुरु गर्नुहोस्। र जति पनि आज हरेक कुराको मिक्समा छ, त्यागको छ हैन, परिवर्तनको छ हैन, अनि समर्पणको छ, सुम्पिनको छ, सबै कुराको मिक्समा तपाईँ हामी सबैले गवाई स्वरूप दबाई पाइसकेका छौँ र त्यो शब्द पनि पाइसकेका छौँ। कहाँद्वारा कसरी परिवर्तन हुने, कसरी परिवर्तन गर्ने, सबै कुरा पितामा सुम्पेपछि एकै ठाउँबाट हुँदो रहेछ भन्ने पनि बुझिसकेका छौँ। त अब सुम्पिने र परिवर्तन भइहाल्ने होइन। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। आज समय पनि धेरै भइसकेको छ, यसै कारण जति पनि आज मेरो मुखद्वारा परमेश्वर भएर बोल्नुभयो र मेरै जीवनमा पनि परिवर्तन भइसक्यो भन्दै आजको प्रोग्राम सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको।